बाआमासँग बस्ने छोराबुहारी। विदेशमा 18 वर्ष पुगेपछि या स्कुल पास गरिसकेपछि छोराछोरीहरू आमा बाबुमा भर नपरी आफै कमाएर खान थाल्छन्। आमा बाबु र छोराछोरीको कहिलेकाहीँ भेट हुन्छ। हामी नेपालीहरू बिहाभन्दा पहिला सबैजना एउटै घरमा बस्छौँ, बिहापछि छुट्टिएर बस्ने चलन छ। साधारणतया आमा बाबुले पनि छोराहरूलाई बेलैमा छुट्याएर राख्ने गर्छन्। एउटा छोरा मात्र हुनेलाई छुट्याएर राखिँदैन। एकजना भन्दा बढी छोरा भएमा प्राय आमा बाबु कान्छो छोरासँग नै बस्ने धेरै हुन्छन्। कोही चलाक छोरा बुहारी आफू स्वतन्त्र भएर आफैले कमाएको सम्पत्ति खर्च गर्न पनि भिन्दै घर बाहिर बस्ने चाहना गरेर चाँडै छुट्टिने पनि हुन्छन्। जहाँ बसे पनि केही अपवाद बाहेक आफ्ना आमा बाबुलाई परेको बेला सेवा सहयोग सबैले गर्ने गर्छन्। यदि घरमा झैझगडा परेर या आमा बाबुले अरूभन्दा फरक गरेपछि घर छोड्ने छोरा बुहारीले पनि आमा बाबु या सासू ससुरालाई त्यति वास्ता नगर्नु स्वाभाविक नै हुन्छ। उनीहरू आफ्ना स्वतन्त्रपूर्वक जिन्दगी बिताउन चाहन्छन्। घर बाहिर भएका भन्दा घरमा आमा बाबुसँग बस्ने छोरा बुहारीले भने आफ्नो स्वतन्त्रतालाई केही हदसम्म त्याग्नै पर्छ। स्वाभाविक हो, घरमा भएका वृद्ध अवस्थाका आमा बाबुलाई भनेको बेलामा छोडेर हिँड्न पाइँदैन। झन् बिरामी भएपछि स्याहार पनि त्यत्तिकै गर्नुपर्छ। जतिसुकै खराब छोरा बुहारी छन् भने पनि आफ्ना घरमा भएका आमा बाबुलाई भोकै राख्ने को हुन्छ र? बिरामी पर्दा उपचार नगर्ने, हस्पिटल भर्ना नगर्ने सायदै को होला र? यस कुराको महत्त्व बाहिर बसेका छोरा बुहारीले बुझेर पनि नबुझे जस्तै गर्ने गरेको देखिन्छ। बाहिर बसेर घरमा बसेका छोरा बुहारीले राम्रो गरेका छैनन्। अब बुढाबुढीको सम्पत्ति पनि सबै उनैले खाने भए भनेको पनि सुनिन्छ। यो स्वाभाविक हो। सबै छोरा बुहारीको चाहना हुन्छ कि उनीहरू जहाँ बसे पनि आमा बाबुको सम्पत्ति सबैले बराबरी पाउनुपर्छ। कतिका आमा बाबुले सबैलाई मिलाएर आफ्नो सम्पत्ति बाँडेको पनि देखिन्छ। घरमा रात दिन सेवा गर्ने छोरा बुहारीलाई अरूभन्दा केही बढी अंश या आफ्नो जिउनीबाट मिलाएर केही बढी दिन आमा बाबुलाई इच्छा लाग्न सक्छ। त्यो कुरा आमा बाबुले प्रष्टसँग बेलैमा भन्न नसक्दा घरभित्र र बाहिरका दुवै समूहलाई शङ्का भइरहन्छ। आमा बाबु पालेर बसेका छोरा बुहारीले भनेको बेलामा घर छोड्न नपाउने मात्र होइन, केही गरी केही हप्ता महिनाको लागि घर छोड्नु पर्यो भने अर्को विश्वासिलो मानिसलाई घरमा राखेर हिँड्नुपर्ने हुन्छ। श्रीमानको जागिर बाहिर जिल्लामा छ, बस्ने क्वार्टरको राम्रो व्यवस्था हुँदाहुँदै पनि घरमा हुने सासू ससुरालाई लामो समयसम्म छोडेर बुहारीले आफ्नो श्रीमानसँग जिल्लामा बस्न पाउँदिनन्। आफ्ना उर्वर जवानीका दिनमा पनि श्रीमानको सामिप्य त्यागेर बस्न कतिपय बुहारीहरू बाध्य हुन्छन्। तर घरबाट छुट्टिएर बाहिर बसेका श्रीमान श्रीमतीहरू यो सब समस्याबाट बाहिर हुन्छन्। आफ्नो श्रीमान जहाँ छन् त्यहीँ गएर रमाइलोसँग बस्न पाउँछन्। यसको पीडा सम्बन्धित छोरा बुहारीले मात्र बुझ्दछन्। विदेशमा बस्ने छोरा बुहारी या छोरी ज्वाइँले घुम्न बोलाउँदा पनि कहिलेकाहीँ एकजना घरमा बसेर एकजना मात्र विदेश जानुपर्ने बाध्यता पनि हुन्छ। बाहिर हुने छोरा बुहारीले खालि मूल घरमा बसेर बुढाबुढीको सम्पत्ति सबै लाने भयो भनेर एकपक्षीय रूपमा गफ गर्ने पनि हुन्छन्। यस अवस्थामा घरमा हुने बुढाबुढीले घरमा भएका छोरा बुहारीको अप्ठ्यारालाई बुझ्न कोसिस गर्नुपर्छ। कहिलेकाहीँ छोरा बुहारी पनि घरमा वृद्ध अवस्थामा भएका आमा बुवालाई आफन्तको जिम्मा लगाएर पनि गएका छन्। कसैले आफ्ना भएका सबै छोरा विदेशमा हुनेका आमा बाबुलाई पनि लगेर राम्रैसँग राखेका पनि छन्। आफै सम्पत्ति कमाएर छुट्टिएर बाहिर बस्ने, कसैले आमा बाबुको सम्पत्ति आश नगर्ने परिवार पनि देख्न पाइन्छ। आज पैसा नै सबै कलहको विषय भएको छ। केही आमा बाबुको छोराछोरीमा हुने फरक व्यवहारले पनि आज गरिब परिवारमा भन्दा हुने खाने परिवारमा बढी समस्या भएको कारण पनि यही हो। दैनिक रोजगारी गरेर पेट पाल्ने परिवारमा भन्दा सम्पन्न परिवारमा बढी मनमुटाव भइरहेका छन्। परिवारमा पनि जसले अलिक बढी पैसा कमाएको छ त्यसको बढी इज्जत हुने अनि कम आम्दानी भएको सोझा छोराछोरीको त्यति कसैले वास्ता नगर्ने हाम्रो समाजमा छन्। यदि कोही चलाक चाप्लुसी गर्न सिपालु छ भने उसले पनि सबैलाई आफ्नो पक्षमा पार्न खोजिरहन्छ। मुखले ठिक्क पार्ने, बाहिर देखावटी गर्ने व्यक्तिले आज जसरी समाजमा फाइदा लिइरहेका छन् त्यसरी नै घरभित्र पनि त्यस्तै प्रवृत्तिले प्रश्रय पाइरहेको हुन्छ। समाजका यस्ता भित्री वास्तविकताबाट हामी कोही पनि अनभिज्ञ छैनौँ। तैपनि तिनै कुराहरूलाई बाहिर ल्याएर समाधान गर्नुभन्दा यस कुरालाई नकारात्मक रूपमा लिएर कुप्रचार गरी परिवारको आत्मीयतापूर्वक सम्बन्धलाई तुषारापात गर्न लागिरहेका छौँ। यसतर्फ हाम्रा समाजशास्त्रीहरूको पनि पछि परेको भान हुन्छ। घर परित्याग किन? मानिसहरूको जबसम्म आफ्ना चाहनाहरू परिपूर्ति भइरहन्छन् एक अर्कामा आत्मीयता र एकता हुन्छ, समस्याहरू हुँदैनन्। जब एक अर्कामा चाहनाहरू फरक हुन्छन् अनि एक अर्कामा द्वन्द्व समस्याहरू उत्पन्न हुन्छन्। जबसम्म छोराछोरीहरू वयस्क हुँदैनन् आमा बाबुहरूले छोराछोरीलाई बडो लाड प्यार गरेर हुर्काउँछन्। छोराछोरी पनि आमा बाबुप्रति बढी नै झ्यामिन्छन्। जब केटाकेटी वयस्क हुन थाल्छन् उनीहरूका चाहना, स्वार्थ, इच्छा, आकाङ्क्षा र आमा बाबुका चाहनाहरूमा फरक आउन थाल्छन्। त्यसपछि चाहनाहरू एक अर्कामा जुझ्न थाल्छन् र वाद विवाद सुरु हुन थाल्छ। छोरी विवाह गरेर घर बाहिर गएपछि उनीहरूका चाहना फरक परे पनि त्यसले आमा बाबुलाई खासै फरक पर्दैन। त्यसैले आमा बाबुसँग छोरीको सम्बन्ध बिग्रने मौका धेरै कम हुन्छ। घरमा भएका छोराहरू विवाह गरेपछि पनि उनीहरू त्यही घरमा बस्छन्। त्यसपछि बुहारीको चाहना र आमा बाबुको चाहना बिचमा छोरो पर्दछ।
त्यसैले गर्दा उसका आवश्यकता र चाहना आमाबाबुका चाहना फरक मात्रै पर्दैनन्, एक अर्काका इच्छा चाहनामा फरक पर्दै गएर द्वन्द्वको सुरुवात हुन थाल्छ। झनै भिन्दै आवश्यकता र चाहना लिएर आएकी बुहारी घरमा भित्रेपछि झनै चाहनाहरू फरक परेर समस्याहरू बढ्न सक्छन्। स्वार्थहरू बाजिन थालेपछि समस्याहरू प्रबल रूपमा बाहिर निस्कन थाल्छन्। आमा बाबुहरू पनि स्वार्थी हुन्छन्। मुखले चिप्लो घसेर ठिक्क पार्ने छोरो छ भने ऊबाट आमाबाबु पनि खुसी हुन्छन्। अनि एउटा सोझो इमान्दार छोरो छ भने आफ्नो औपचारिकता मात्र पुरा गर्छ भने उसलाई आमाबाबुले बाहिरी रूपमा मन पराए जस्तो देखिए पनि भित्री रूपमा त्यति मन पराउँदैनन्। छोरी पनि सोझी छ, त्यति फाल्टु कुरा गर्दिन, मुखले ठिक्क पार्न जानेको छैन भने उसलाई पनि आमाबाबुले त्यति वास्ता गर्दैनन्। तर अर्की छोरी बाठी छ, मुखले ठिक्क पार्ने सिपालु छ भने त्योबाट आमाबाबु प्रभावित हुन्छन्। साधारणतया कमजोर र दुखीलाई आमाबाबुले बढी माया गर्नुपर्ने हो, तर त्यो नगर्ने आमाबाबु पनि हुन्छन्। बुढाबुढीलाई प्राय सबैले राम्रो नै गरेका हुन्छन्। राम्रोसँग स्याहार गर्न छोरा बुहारी छन् र सधैँभरि राम्रो गर्दा गर्दै एक दिन सानो गल्ती भयो भने ती पहिला गरेका सबै राम्रा कामहरू एकैछिनमा हराउँछन्। त्यो चित्त नबुझेको सानो कुरालाई नै न्यु बनाएर छोरा बुहारीसँग रिसाएर सम्बन्ध बिग्रेका पनि छन्। त्यस्तै परे घर छोडेर हिँड्ने आमा बाबु पनि भेटिन्छन्। यसरी बुढाबुढीलाई राम्रो गर्दा गर्दै सानोतिनो समस्यालाई समाधान गर्ने प्रयास गर्नुभन्दा रिसाएर छोरा बुहारीकै बेइज्जत गराएर हिँड्ने बुढाबुढीको कारणले समाजको अगाडि छोरा बुहारीको इज्जतमा धक्का पुग्न जान्छ। बुढाबुढीले जेसुकै कारणले घर छोडे पनि वरिपरि देख्नेले अवश्य पनि घरका छोरा बुहारीले के गरे होलान् भन्ने लग काटिहाल्छन्। त्यही कुरालाई आफै बढाउँदै फलानाले त आमा बाबुलाई घरबाट निकालेछन् भन्ने हल्ला पनि चलाइदिन्छन्। यसरी अचानक घर छोड्दा घरका परिवारमा पर्ने नकारात्मक प्रभावको आकलन गर्न सक्दैनन् बुढाबुढीहरू। उनीहरूलाई दुःख सुख जे जस्तो भए पनि आफ्ना गुनासाहरू मात्र अरूलाई सुनाउँदै हिँड्छन्। आफ्ना कारणले गर्दा घरमा भएका छोरा बुहारीको सामाजिक प्रतिष्ठामा के कस्तो नकारात्मक प्रभाव परेको छ भन्नेमा आकलन गर्न सक्दैनन्, जसले गर्दा भविष्यमा अर्काकी छोरी अर्थात् बुहारीले पनि सासूमाथि गर्ने दायित्व भुल्न थाल्नेछन्। अहिलेको आधुनिक समाजका आधुनिक बुहारीले सासूसँग कस्तो व्यवहार गर्लान् यो त समयचक्रले सबैको घरमा बिस्तारै देखिनेछन्। छोरी बुहारी बीचमा केही असमझदारी वा वैमनस्यता पैदा भएको छ भने आमाको कर्तव्य हुन्छ मिलाउने। जानी जानी गल्ती गर्नु र अन्जानमा गल्ती गर्नु धेरै फरक हुन्छ। कहिलेकाहीँ असमझदारीबाट पनि सम्बन्ध बिग्रन्छ। वास्तविक कुरा नबुझिकन पनि सम्बन्ध बिग्रन सक्छ। त्यसैले एक अर्कामा राम्रो छलफल गरेर पनि असमझदारीलाई हटाउन प्रयास गर्नुपर्छ। घर बाहिरबाट आएको समस्याभन्दा घरभित्रको समस्या हटाउन निकै कठिन हुन्छ जब यो आफ्नो पकडबाट बाहिर जान्छ। जसरी बाह्य दुश्मनसँग लडाइँ गर्नभन्दा आन्तरिक द्वन्द्वमा लडाइँ गर्न सेनालाई धेरै कठिन हुन्छ। बाह्य दुश्मनसँग खुलेर लड्न सकिन्छ तर आन्तरिक द्वन्द्वमा खुलेर लड्न सकिँदैन, किनकि त्यहाँ हुने कुनै पनि भौतिक क्षति पनि आफ्नै हुन्छ। आन्तरिक लडाइँ निकै संवेदनशील हुन्छ। यसमा दोषी मानिसभन्दा निर्दोष मानिस पर्न सक्ने जोखिम तथा सम्भावना बढी हुन्छ। त्यसैले घरभित्रको आन्तरिक संवेदनशीलता जोगाउँदै समाधान खोज्न अति आवश्यक हुन्छ। एक पक्षले गतिमति छोडेपछि अर्को पक्षलाई झनै कठिन हुने कुरा हामी सबैले बेलामा बुझ्न आवश्यक छ। त्यसैले अरूको घरमा परेको समस्यामा रमाउनु भन्दा सकिन्छ भने मिलाउन अग्रसर हुन सकेमा श्रेयस्कर हुनेछ। छिमेकमा आगो लाग्दा दर्शक मात्र भएर बस्दा त्यो आगो सल्किँदै आफ्नो घरसम्म आउँछ भन्ने हेक्का राख्नु सबैको हितकर हुनेछ। हाम्रो समाजमा छिमेकमा आगो लाग्दा पानी हाल्नुपर्ने ठाउँमा पेट्रोल छर्किने पनि हुन्छन् भन्ने हामीले सबैले बुझ्दा हुन्छ। छोराहरूको आफ्नो सामाजिक दायित्व निभाउनमा बढी लाग्ने हुनाले पनि कहिलेकाहीँ आमा बाबुलाई समय पर्याप्त दिन नसकेका हुन सक्छन्। आमा बाबुले पनि छोराले आमा बाबुलाई निभाउने कर्तव्यमा कहिलेकाहीँ केही तलमाथि परे भने उसलाई मौका दिने या सम्झाउने गर्नुपर्छ। एउटा घरको कुरा हो। घरमा भएका जेठा छोरा बुहारी घरमा बसुन्जेल ती छोरा बुहारीले आमा बुवाको कहिले राम्रो गरेनन्, सधैँ कुरा मात्र काटिरहन्थे। आमा बुवाले पनि छोरा बुहारीका कुरा आफन्तसँग काटिरहन्थे। जब जेठा छोरा बुहारी बाहिर घर बनाएर आफ्नै घरमा बसे, त्यसपछि घरमा भएका भाइ बुहारीले हाम्रा आमा बुवालाई राम्रोसँग हेरिनस् भनेर त्यही जेठा छोराले सुनाउँथे। ती छोरा कहिलेकाहीँ आमा बाबुलाई भेट्न जाँदा आफूले 200-400 दिएर आमा बाबुलाई मक्ख पार्दा रहेछन्। आमा बाबुले पनि इमान्दार र सोझा छोराछोरीलाई हेप्ने अनि मुखले चिप्लो घसेर ठिक्क पार्ने छोराछोरीलाई नै मन पराउने यो उदाहरण भएन र? घर राम्रोसँग चलाएका छोरा बुहारीलाई अर्को मनपर्ने छोराको बुहारी आउनासाथ तिमीहरू घर छोडेर बाहिर गएर बस भन्ने आमा बाबु पनि छन्। ठिक छ, छोराहरूलाई बेलैमा अंशबन्डा गरेर छुट्याएर राख्नु त स्वाभाविक हुन्छ, तर केही दिन घर बनाएर सर्छौँ भन्दा पनि समय नदिएर बाहिर पठाइहाल्नु पनि हुँदैन। कतिका आमा बाबुले छोरा बुहारीले चाहँदा चाहँदै समयमा अंशबन्दा नगरिदिएर परिवारभित्र तनाव भएका पनि देखिन्छन्। छोरा बुहारी छुट्टिएपछि हामीलाई वास्ता गर्दैनन् भनेर पनि कतिका आमा बाबुको सोचले लामो समयसम्म अंशबन्दा नगरिदिएर तेस्रो पक्षमार्फत आमा बाबुलाई दबाब दिन लगाएर अंशबन्दा गर्न लगाएको पनि देखिन्छ।
घरको सानो असमझदारी बेलैमा सम्हाल्ने प्रयास नगर्दा आफन्त भनाउँदाले आगोमा घिउ हाल्ने मौका पाउँछन्। कहिलेकाहीँ सानो असमझदारी पनि बढ्दै गएर कलहको बिउ हुन जान्छ। त्यस्तै घरका साना साना कुरा पनि छोरीको घरमा सुनाउने आमाको बानी छ भने त्यही कुराले दाजुभाउजूसँग बहिनी नन्दहरूको सम्बन्ध बिग्रन सक्छ। यही समस्यालाई सुल्झाउनुभन्दा बल्झाउँदै आफन्तको कुरामा लागेर आमाहरूले घर छोड्न सक्छन्। आफूले घर छोडेको कुरालाई पुष्ट्याइ गर्दै लाजगाल जोगाउनको लागि मात्र भए पनि छोरा बुहारीलाई विभिन्न लान्छना लगाउने पनि हुन्छन्। यसले गर्दा भलाद्मी छोरा बुहारीले आफ्ना नातागोता, समकालीन र दौतरीका अगाडि शिर झुकाउन बाध्यता आउँछ। यसरी योजनाबद्ध किसिमले घर छोड्नेलाई आफ्नो घर फर्कन त्यति सजिलो हुँदैन। आफन्तहरू अर्को घरको समस्यामा रमाइरहेकाले उनीहरूले पनि बुढाबुढीलाई आफ्नो घरमा फर्काउनुभन्दा समस्यालाई तन्काइरहनमा नै रमाउने गर्दछन्। म एकजना परिचितको घरमा भएको एउटा घटना सम्झिन्छु। छोरा बुहारीसँग राम्रोसँग बसिरहेकी बुढी मान्छे एक दिन भनेको बेलामा खाना खान पाइन भनेर रिसाएर छोरीकोमा गइछन्। स्वयं पाके खानुपर्ने ती वृद्धालाई भात बाहेक सम्पूर्ण कुरा बुहारीले नै समयमा तयार गर्ने गरेकी थिइन्। तर एक दिन भनेको बेलामा खाना भएन भन्दै सजिलैसँग छोडेर हिँडिहाल्नु पर्ने थिएन। मलाई छोरा बुहारीले राम्रो गरेनन् भनेर केही दिन छोरीको घरमा बसेपछि अर्को छोराकोमा पुगिछन्। यता अर्का छोरा बुहारीले आफूले राम्रोसँग स्याहार गर्दा गर्दै एक दिन अलिकति तलमाथि भयो भन्दैमा आमाले घर छोडेर हिँडी आफ्नो बेइज्जत भएपछि निकै दिन पीडामा बसे। यता बुढी मान्छे वरिपरि घुम्न थालेपछि अरू छोराछोरी मिलेर फेरि पहिला बुढी बसेको घर कान्छा छोराकोमा ल्याएर बुढीको इच्छाअनुसार पूजा लगाए। अहिले फेरि बुढी घरमा बसेकी छन्। फेरि कुन दिन के मुड चल्छ, हिँड्न बेर लाउँदिनन् बुढी मान्छे भनेर भन्दै थिए। केही दिनमा बुढी फेरि गएछन्। तर उनले अरूको जस्तो अरूहरूको घरमा छोरा बुहारीको बेइज्जत गर्दै हिँडिनन्, खालि आफ्ना छोरा र छोरीभित्रै सीमित राखिन्। छोराछोरीले पनि अन्त हल्ला नगरी आमालाई पुनः आफ्नो साबिककै घरमा ल्याएर थान्कोमा राख्ने कोसिस बुद्धिमत्तापूर्ण गरेको देखिन्छ। सबैजना भएर आमालाई घरमा राखे। इमान्दारपूर्वक काम गर्ने भद्र भलाद्मी व्यक्तिहरूको लागि समाजको अगाडि यस्ता कुराको ले तनाव पैदा हुने गर्दछ। बिना सरसल्लाह खाली सम्पत्ति कसैलाई दिनको लागि अचानक घर छोडेर हिँड्ने वृद्धहरूको कारणले घरमा भएका इमान्दार छोरा बुहारीलाई आफ्नो बेइज्जत भएको सहन निकै कठिन हुन्छ। अहङ्कार, रिस सिबीबाट सिर्जना भएका समस्या त्यति सजिलै समाप्त हुँदैन। एकजना मध्यम तथा साधारण परिवारको जागिरे छोराले छिमेकीको छोरीसँग प्रेम गरेर विवाह गर्यो। ती दुवै छिमेकीको आपसी सम्बन्ध राम्रो थिएन। त्यसैले आमा बाबुले त्यो बुहारीलाई स्वीकार गरेनन्। छोराले एक दुई पटक घरमा गएर आमा बाबुलाई सहमत गराउन प्रयास गरे पनि उनीहरू सहमत भएनन्। छोराले घरै छोडेर ढुक्कै बाहिर बस्यो। त्यो थाहा पाएर मैले आफै मिलाउन प्रयास स्वरूप आमा बाबुलाई पनि सम्झाएँ, छोरालाई पनि सम्झाएर आफ्नै घरमा भेटाउने चाँजोपाँजो मिलाएर कार्यक्रम मिलाएँ। अन्त्यमा छोरो नै नआएपछि परिवारको पुनर्मिलन गराउने मौका चुक्यो। आमाबाबु छोराको बिछोडले पीडामा थिए भने छोराले आमाबाबुलाई कसरी बिर्सन सक्थे होलान्। धेरै वर्षपछि एक दिन छोरा घर फर्के, तर आमाबाबु अझै पनि विश्वस्त थिएनन्। जे होस्, यस्तो मिलन धेरै पहिले नै भइदिएको भए अविश्वासले यसरी जरो गाड्न पाउने थिएन। यसरी आमा बाबुको स्वीकृति नलिकन विवाह बन्धनमा बाँधिने धेरैजना परिवारका सदस्यहरू अहिले घर बाहिर बस्ने बाध्यता भएका अवश्य पनि धेरै होलान्। आफन्तजनहरूको मद्दतले परिवारको पुनर्मिलन हुनमा मद्दत गर्ने हो भने धेरैले लामो समयसम्म पीडाबाट छटपटिनु पर्ने थिएन। खास समस्या कहाँ हुन्छ भने जब परिवारभित्र दरार पैदा हुन्छ त्यसलाई दुवैको समस्या बढ्न नदिन बाँकी सदस्यहरूले मिलाउन पहल गर्नुपर्छ। तर जब एक एक पक्ष भएर एक अर्कालाई दोषारोपण गर्न थालेपछि समस्या बढ्नेछ, झन् तेस्रो पक्षले हात हालेपछि समस्या झनै बढ्दै गएका देखिन्छन्। समझदार परिवारका सदस्यहरू घरका सानातिना समस्या घरभित्र आफू बीचमा बसेर छलफलद्वारा मिलाउँछन्, तर भित्री स्वार्थ र घमण्ड भएका परिवारका सदस्यहरू भएमा त्यति सजिलो मिल्न दिँदैनन्। बरु बुढाबुढीलाई आफ्नो स्वार्थमा नचाउने गर्दछन्। सुरुमा घुर्की लगाएर घर छोडेका कोही पनि व्यक्तिहरू जो बुढाबुढी हुन् या युवा युवती पछि घर फर्कन इच्छा हुँदा हुँदै पनि परिस्थितिवश निकै कठिन हुने गर्दछ। त्यसैले आवेशमा आएर या घुर्की लगाएर या कसैको गलत सल्लाहबाट घर छोड्ने निर्णयले पछि पछुताउन मात्र बाँकी रहन्छ। धेरै मानिसहरू एकैछिनको रिसमा आवेशमा आएर घर छोड्ने गर्छन्। त्यसैले बेलैमा सोचेर सम्झेर सही र गलत के हो भनेर दूरदर्शी सोच राखेर निर्णय गर्न सक्नुमा नै सबैको बुद्धिमानी ठहर्छ। नत्र हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने हाम्रा नेताको जस्तो अवस्था आउन सक्छ। यसमा हामी सबै सचेत हुनैपर्छ। हाम्रा विभिन्न पार्टीहरू आपसी मनमुटाव र नेतृत्वको होडबाजीमा हतारमा पार्टी टुक्र्याउँछन् अनि पछि पछुताउँदै पुरानो पार्टीमा फर्किन्छन्। यदि घरै छोड्नु परे पनि घर सल्लाह गरेर छोडेमा पछिसम्मको सम्बन्ध पनि राम्रो हुन्छ। अरूले पनि नाना भाँतीका कुराहरू गर्न पाउँदैन। यहाँ त समस्या भन्दा पनि थपथाप गरेर नयाँ समस्या बनाएर ठुला ठुला कुरा गरी हल्ला मचाउनेको सङ्ख्या पनि कम छैन। तर सानातिना कल झगडा बढ्दै गएर आवेशमा घर छोड्नेहरू पनि त्यत्तिकै छन्। खास गरी घरभित्र भएका सदस्यहरूको आपसी समझदारी टुट्दै गएपछि समस्याहरू पनि थपिन जान्छन्। तर सम्बन्ध बिग्रिनुभन्दा पहिले नै समझदारीमै घरबाट बाहिर निस्कनु नै सबभन्दा उत्तम हुनेछ।
जसले गर्दा भविष्यमा पनि सम्बन्ध सुमधुर कायम रहोस्। युवा युवतीहरू भने आफ्नो घरको समस्याबाट उम्किन घर छोडेर हिँड्छन्। कोही घरको गरिबीबाट पिल्सिएर सुखको खोजीमा घर छोडेर हिँड्नेको सङ्ख्या पनि त्यत्तिकै छ। खास गरी बुढाबुढीहरू घरमा सबैले राम्रो गर्दा गर्दै पनि आफ्नो घर छोडेर हिँड्नेहरू कुनै न कुनै स्वार्थले मात्र घर छोड्छन्। इमान्दार स्वाभिमानी व्यक्तिहरू आफ्नो र परिवारको इज्जतलाई दाउमा राखेर घर छोड्नेहरू भने दुर्लभ नै हुन्छन्। कोही दुष्ट स्वभावका छोरा बुहारी भए भने घरमा भएका बुढाबुढीलाई वृद्धाश्रममा लगेर राखेको पनि देखिन्छ, सायद ती सम्पन्न परिवारकै किन नहुन्।